मेयर सञ्जय कुमार काफ्लेज्यू, माननीय सांसद देवप्रसाद तिमल्सिनाज्यू, प्रदेश मन्त्री हाम्रा समीर भट्टराईज्यू, त्यस्तै गरी चन्द्रपुर नगरपालिकाका हरेक वडाका वडाध्यक्षज्यूहरू 1 देखि 10 सम्मका र कार्यपालिका सदस्यज्यूहरू र यहाँ उपस्थित भएका हाम्रा पत्रकार। 81-82 को नीति तथा कार्यक्रम र बजेट मार्फत व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याउनको लागि नेपालको संविधानको धारा 230 को व्यवस्था बमोजिम 13औं नगर अधिवेशन समक्ष पेश गरिरहँदा खुसी र गौरवान्वित महसुस गरेको छु। सर्वप्रथम यस महत्त्वपूर्ण अवसरमा मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आजको यस परिवर्तित युगसम्म ल्याउन र देशको समग्र राष्ट्रियता र सार्वभौमता, अखण्डता, राष्ट्रिय स्वाधीनता र स्वतन्त्रता एवं सङ्घीयता सहितको मुलुकको समृद्धिको भाग्यरेखा कोर्नको लागि विभिन्न समय क्रममा जीवन उत्सर्जन गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण आदरणीय शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभाका सदस्यज्यूहरूले दिनुभएका सुझावहरू, सञ्चारकर्मी, नागरिक समाज, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था एवं सरकारवालाको सुझाव र नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूबाट प्राप्त महत्त्वपूर्ण सुझावहरूमध्ये कालीन खर्च संरचना समेटी आर्थिक वर्ष 2081-82 को नीति तर्जुमा र सोको कार्यान्वयन गर्न अनुमानित आय र व्यय प्रस्तुत गर्न अनुमानित अनुमति, पर्यावरणीय सन्तुलन कायम गर्ने, जलवायु परिवर्तनको नकारात्मक असरको न्यूनीकरण गर्दै अनुकूलनका कार्यहरू कार्यान्वयन गर्दै समय सुहाउँदो भौतिक पूर्वाधारहरूको विकास र विस्तार गर्ने, सामाजिक विकास एवं पुँजीलाई संस्थागत गर्दै चन्द्रपुर नगरपालिकाले लिएको समृद्ध चन्द्रपुर नगरपालिकाका खुसी नगरवासीका गन्तव्यमा पुग्न शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समावेशी दिगो विकास चन्द्रपुर नगरपालिकाको मूल आधार भन्ने दृष्टिकोणलाई चुम्न सक्ने गरी दिगो विकास गर्ने पूर्वाधार विकासका कार्यहरू गर्नु हाम्रा मुख्य चुनौतीहरू रहेका छन्। धरोहरका रूपमा रहेका नुन्थर पर्यटकीय स्थल, गोल्मे राजा स्मृति पार्क, डाबरी, कोटीहोम, मरथर सिमसार, चन्द्रपुर झरना, तिलेश्वरनाथ महादेव पर्यटकीय स्थल, कालापानी नगरपालिकाबाट सञ्चालित योजना तथा कार्यक्रमहरूको कार्यान्वयनमा देखिएका कमी कमजोरीहरूको बारेमा समयमा नै नगरपालिकालाई जानकारी गराउन सञ्चार क्षेत्रलाई परिचालन गरिएको छ। योजना आयोजना मार्फत 2.5 किलोमिटर सडक कालोपत्रे ब्ल्याक टप गरिएको छ र 5 किलोमिटर सडक ग्रेभल गरिएको छ। 2 किलोमिटर सडक नयाँ ट्र्याक खोलिएको छ र 10 किलोमिटर सडकको स्तर उन्नति गरिएको छ। विभिन्न सामुदायिक विद्यालय 17वटा भवनहरू निर्माण गर्ने कार्य सम्पन्न भएका छन्। वैदेशिक रोजगार सम्बन्धी पुनः श्रम स्वीकृति लिने हालसम्म 14 जनालाई प्रदान गरिएको छ। चाँदी खोलामा विद्युतीय चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। नगर अस्पतालको भवन निर्माणको लागि विशेष अनुदानबाट स्रोत सुनिश्चित भई ठेका व्यवस्थापन कार्य अन्तिम चरणमा पुगेको छ। आधुनिक खाद्यान्न भण्डारको निर्माण अन्तिम चरणमा पुगेको छ। यसै गरी सो आर्थिक वर्षमा लक्षित वर्गहरूको उत्थान, सचेतना, क्षमता वृद्धि, आय आर्जन, सामाजिक परिचालन, जीविकोपार्जन र प्रवर्धनात्मक कार्यहरू सम्पन्न भई लक्षित वर्गको सम्मान, पुँजी निर्माण र आर्थिक टेवा पुर्याउन सक्ने योगदानमा बढोत्तरी गर्ने कार्यक्रमहरू सम्पन्न भएका छन्। यिनीहरूको कृषकहरूलाई सहज तरिकाले सञ्चालन गरिनेछ। पशु पोषणको लागि पोसिलो घाँस खेतीमा अग्रसर गराई पशुपालन लागत घटाउन र विभिन्न किसिमको उत्खनन घाँसको बिउ वितरण गर्ने कार्यक्रम गरिनेछ।